काठमाडौँको खोला किनारबाट अव्यवस्थित बसोबास हटाउने महानगरको प्रयास सफल, सडकमा आएनन् बस्तीवासी। काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर, थापाथली र गैरीधारा भत्काइयो, अब मनोहराको पालो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आग्रह, जनतालाई धेरै दुःख नदिनु। सुकुम्बासी समस्याबारे प्रधानमन्त्री बालेन भन्छन्, नदी किनारका जोखिम बसोबास अन्त्य गर्छौं। नदी किनारका सुकुम्बासी बस्तीमा डोजर, विस्थापितलाई नागार्जुन सार्ने तयारी। नागार्जुनमा यसरी तयार पारिँदैछ सुकुम्बासीका लागि 5 तले भवन। सुकुम्बासी बस्ती भत्काउँदा फुट्यो खानेपानीको पाइप। थापाथलीबाट 13 जना घरबार विहीनलाई राधा स्वामी सत्सङ्ग लगियो। नदी किनारका अनधिकृत संरचना हटाउँदा मानवीय संवेदना ख्याल गरिने काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। डर र त्रास सिर्जना भएकोमा सुकुम्बासीसँग रन्जु दर्शनाले मागिन् माफी। अभिव्यक्तिका कारण विवादमा परेका रासोपाका सांसद विश्वराज पोखरेलले मागे माफी। उज्यालो नेपाल पार्टीले भन्यो, सुकुम्बासीको दीर्घकालीन व्यवस्थापन गर। सुकुम्बासीले नियम पालना गरे भन्दै उत्सव मनाउनु पर्याप्त नभएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। काङ्ग्रेसमा कानुनी विवाद टुङ्गियो, राजनीतिक खटपट यथावत। नेपाली काङ्ग्रेसका सांसद भीष्मराज आङदेम्बेको आग्रह, मलाई समूहको लेबल नलगाउनुस्, गगनको स्पिरिटमा अघि बढ्न तयार छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विश्वराज पोखरेलले थर्काएका प्रधानाध्यापक भन्छन्, उहाँ आउनु भएको थाहा पाइन, स्वागतका लागि माला ल्याएको थिएँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अघि बढिरहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। मन्त्री खनालले भने, कूटनीतिक आचरण प्रधानमन्त्रीदेखि सार्वजनिक व्यक्ति सबैलाई लाग्छ। आज मिथिलाञ्चलमा जानकी नवमी पर्व मनाइँदै मिथिलाको गौरव र माता जानकीको प्रादुर्भाव। एकैपटक 24 पुस्तक प्रकाशन गरेर खेम शर्माको विश्व कीर्तिमान। चीन र भारतका राजदूतसँग ऊर्जा सहकार्यबारे छलफल, क्षेत्रीय ऊर्जा चुनौती समाधानमा जोड। कानून मन्त्री सोभिता गौतमसँग चिनिया राजदूतको भेट, डिजिटल रूपान्तरणमा सहकार्य बढाउने समझदारी। चट्याङ लागेर स्याङ्जामा एकजनाको मृत्यु, पर्वतमा चट्याङ लागेर एक महिलाको मृत्यु। किस्ट बैंक घोटाला प्रकरणमा ठमेल शाखाका टेलर हेड पक्राउ। कैलाली प्रहरीको स्वीप अपरेसन, 3 दिनमा 169 जना पक्राउ। ई बिडिङ ह्याक प्रकरणमा थप एकजना पक्राउ, 10 पुग्यो संख्या। लागु औषध सहित 5 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रमुखले भने, इरानी बन्दरगाहमा अमेरिकी नाकाबन्दी बढ्दैछ र विश्वव्यापी हुँदैछ। अमेरिकी अभियोजकहरूले फेड चेयर पावेल विरुद्धको अनुसन्धान अन्त्य गरे। पाकिस्तान र इरानका परराष्ट्र मन्त्रीहरूबीच क्षेत्रीय अवस्था र कूटनीतिक प्रयासहरूबारे छलफल। 8 मुस्लिम राष्ट्रहरूद्वारा इजरायली बस्ती विस्तार र हिंसाको निन्दा। खेल खबरमा एसियन बीच गेम्समा महिला कबड्डीमा नेपाल लगातार दोस्रो जितसहित सेमी फाइनलमा। लिग 2 को 2 महत्वपूर्ण सिरिज खेल्दै नेपाल, घरेलु मैदानमा नतिजा ल्याउने चुनौती। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँको खोला किनारबाट अव्यवस्थित बसोबास हटाउने महानगरको प्रयास सफल, सडकमा आएनन् बस्तीवासी। यस सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले लामो समयदेखि निरन्तर प्रयास गर्दै आएको नदी किनारका अव्यवस्थित बस्ती हटाउने कार्यमा अन्ततः सफलता हात पारेको छ। महानगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीका अनुसार लामो तयारी र समन्वयपछि बिहिबार बिहान सञ्चालन गरिएको अभियान शान्तिपूर्ण रूपमा अघि बढेको हो। महानगरले बस्ती खाली गराउन 3 दिन अर्थात् 9, 10 र 11 गते माइकिङ मार्फत पूर्व सूचना जारी गरेको थियो। 11 गते बेलुकी 7 बजेभित्र आफै खाली गर्न आग्रह गरिएकोमा सोही अनुसार 12 गते बिहान 6:30 बजेदेखि महानगरले बस्ती हटाउने कार्य सुरु गरेको हो। यसअघि महानगरको सोही प्रयासका क्रममा ठूलो झडप, विरोध र अराजकता निम्तिएको थियो र यसपटक परिस्थिति भिन्न रह्यो। उहाँले भन्नुभयो, समय परिवर्तनशील हुन्छ, परिस्थिति सधैँ एउटै रहँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र सबै निकायको सक्रिय भूमिकाले यसपटक हामीले निर्बाध रूपमा काम गर्न सक्यौं। अघिल्ला पटकहरूमा समन्वयको अभाव थियो, तर यसपटक स्थानीय संघ र अन्य सरकारवाला निकायबीचको सहकार्यले काम सहज भयो। महानगरले घरबार विहीन भएका व्यक्तिहरूका लागि किर्तिपुरको सुन्दरी घाटस्थित राधा स्वामी सत्संगको संरचनामा करिब 3000 जनासम्म राख्न सकिने गरी होल्डिङ सेन्टरको व्यवस्था गरेको थियो। केहीलाई अस्पताल पुर्याउनका साथै सेल्टरमा जान आग्रह गर्दा पनि अधिकांशले मान्न चाहेनन्। महानगर प्रहरी प्रमुख जोशीले भन्नुभयो, उहाँहरूको आफ्नो गन्तव्य छ। केहीले आफूलाई घरबारविहीन भन्नुभएको थियो, तर त्यहीँबाटै आफ्नो वासस्थानमा जान लाग्नुभयो। वास्तवमा यहाँ बस्ने धेरैजसो मानिस साँच्चीकै घरबारविहीन होइनन्। महानगरले यस क्षेत्रलाई हराभरा बनाउने र नदी किनारलाई व्यवस्थित पार्क, मनोरञ्जन स्थलका रूपमा विकास गर्ने परियोजना अघि बढाएको छ। लामो समयदेखि युएन पार्क निर्माणको प्रयास गरिए पनि अव्यवस्थित बसोबासका कारण काम थालनी गर्न सकिएको थिएन। ललितपुरतर्फ बनेको नमुना पार्क जस्तै अब काठमाडौँतर्फ पनि सोही मोडेलमा विकासका कार्यहरू केही दिनभित्रै सुरु हुने महानगरको भनाइ छ। सुकुम्बासीको नाममा लामो समयदेखि जग्गा कब्जा गर्ने क्रमलाई हुकुमबासी रजगजको संज्ञा दिँदै महानगर प्रहरी प्रमुख जोशीले बस्तीवासीले अबका दिनमा अवैध बसोबास सम्भव नभएको बुझिसकेकाले यसपटक थप विरोध नभएको दावी गर्नुभयो। काठमाडौँ उपत्यकाका विभिन्न सुकुम्बासी बस्तीहरू भत्काइएको छ। काठमाडौँ महानगरपालिका तथा सम्बन्धित निकायहरूले थापाथली र गौरीधारा क्षेत्रका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर संरचनाहरू भत्काएका छन्। बस्तीका बासिन्दाहरूले विरोध जनाए पनि प्रशासनले सुरक्षा व्यवस्था कडा पार्दै ती स्थानका संरचनाहरू भत्काउने कार्य सम्पन्न गरेको छ। शुक्रबार भनी सुकुम्बासीहरूले प्रदर्शन गरेका थिए। यसैबीच मनोहरा क्षेत्रमा रहेको सुकुम्बासी बस्ती यति बेला निकै त्रासमा छ। त्यहाँका स्थानीयहरू आफ्नो सामानहरू ओसार पोसार गरिरहेका छन् र बस्ती कुनै पनि बेला भत्काइने डरमा छन्। प्रशासनले सो क्षेत्रमा पनि डोजर लगाएर संरचना भत्काउने तयारी गरिरहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिँदै जनतालाई धेरै दुःख नदिन आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, बालेनजी तपाईँलाई मेरो सुझाव, जनतालाई धेरै दुःख नदिनु, जग्गा जमिन तेरो न मेरो कसैको हुँदैन। एक सबैजना एक दिन सडेर या जलेर खरानी हुँदै माटोमा विलय हुनुपर्छ। साम्पाङले थप भन्नुभएको छ, विकासमा लाग्नु, पुरानो जुङ्गाको फाइट छोड्नु, आजको मितिमा तपाईँकै जुङ्गा लामो छ, छोडिदिनु भयो। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँका नदी किनारमा अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरूको दीर्घकालीन समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आवश्यक रहेकोमा जोड दिनुभएको छ। हरेक वर्ष बाढीका कारण नदी किनारमा बस्ने हजारौं नागरिकले ज्यान जोगाउन आफ्नो सम्पत्ति छाडेर भाग्नुपर्ने अवस्था दोहोरिने गरेको उल्लेख गर्दै उहाँले यस्तो समस्या दोहोरिन नदिन अब स्थायी समाधान आवश्यक रहेको बताउनुभयो। हामी अझै ठूलो दुर्घटना पर्खेर बस्ने हो भन्दै उहाँले नागरिकको जीवनसँग खेलबाड गर्न नहुने स्पष्ट पार्नुभयो। नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरू हटाउने आफ्नो अभियानलाई सरकारले तीव्र पारेको छ। सोही अन्तर्गत शनिबार बिहानैदेखि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी महानगरले थापाथली क्षेत्रका बस्तीहरूमा डोजर चलाएको छ। महानगरपालिकाका अनुसार नदी किनारका अव्यवस्थित संरचना हटाउने यो अभियान दुई चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा थापाथली, मनोहरा, सिनामंगल र गैरीगाउँका सुकुम्बासी बस्तीहरू हटाइनेछ भने दोस्रो चरणमा बाँकी रहेका अन्य सुकुम्बासी बस्तीहरू हटाउने योजना रहेको महानगरले जनाएको छ। बस्तीबाट हटाइएका नागरिकहरूको व्यवस्थापनका लागि महानगरले विशेष प्रक्रिया अपनाउने भएको छ। विस्थापित नागरिकहरूलाई सुरुमा विभिन्न होल्डिङ सेन्टरमा लगिनेछ। त्यहाँ उनीहरूको वास्तविक अवस्थाको पहिचान अर्थात् सेग्रिगेसन गरिनेछ। विस्थापितहरूलाई राख्नका लागि सरकारले नागार्जुन नगरपालिका साबिक इचङ्गो नारायण गाविसमा सुविधा सम्पन्न अपार्टमेन्ट निर्माण गरेको थियो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला विक्रमसम्म 2069 सालमा ती भवन निर्माणका लागि सरकारले 12 करोड रुपियाँ लगानी गरेको थियो। नागार्जुनका दुई स्थानमा बनाइएका ती दुई भवनमध्ये एउटामा 100 र अर्कोमा 124 गरी जम्मा 224 ब्लक उपलब्ध छन्। विक्रमसम्म 2069मा निर्माण सम्पन्न भए पनि स्थानीयको अवरोधका कारण अहिलेसम्म तिनलाई प्रयोगमा ल्याउन सकिएको थिएन। अब भने महानगरले ती भवनहरूको उपयोग गरी वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गर्ने लक्ष्य लिएको छ। सुकुम्बासीलाई राख्नका लागि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा बनेको तीनवटा भवनमध्ये एउटामा सुकुम्बासीलाई राख्ने तयारी गरिएको हो। शनिबार बिहानदेखि 14 जना श्रमिकले सफा गर्ने र रङरोगनको काम गरिरहेका छन्। बिजुली नभएका कोठामा बत्ती जडान मर्मत जारी छ। एउटा परिवारको लागि साना साना 3 कोठासहित शौचालय हुने गरी प्रत्येक तलामा छुट्टा छुट्टै बस्न मिल्ने गरी कोठा बनाइएको छ। हाल यो भवनमा पानीको आपूर्ति भने छैन। तत्कालीन समयमा सबै कोठामा राखिएका बेडमा सीमित मात्रै प्रयोग गर्न मिल्नेछन्। केही शौचालय मर्मत गरेर मात्रै प्रयोग गर्न सकिनेछन्। भवन निर्माण विभाग मातहत रहेको यो भवनमा 2072 सालको भूकम्प पीडित बसेका थिए। त्यसयता भने खाली छ। पाँचतले यो भवनको 42वटा कोठामा सुकुम्बासी राखिने बताइएको छ। यसै भवनमा रानीवन नासी ढोका खानेपानी तथा सरसफाई उपभोक्ता समितिले 3 कोठामा कार्यालय पनि छ। समितिका अध्यक्ष लालकुमार लामाले अफिस खाली गर्न सूचना आइ नसकेको बताउनुभयो। भुइँतलामा हलमा योगा सञ्चालन हुँदै आएको भए पनि उक्त स्थान खाली गर्न भने भनिएको छैन। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीमा डोजर प्रयोग गरी टहरा भत्काउने क्रममा मुख्य खानेपानीको पाइप फुटेको छ। शनिबार बिहान भएको उक्त घटनाका कारण बालाजु, माइतीघर र एकान्तकुना क्षेत्रमा खानेपानी आपूर्ति प्रभावित भएको छ। पाइप मर्मत कार्यका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले यी तीन क्षेत्रका भल्भहरू बन्द गर्ने निर्णय गरेको छ। पाइपमा कति क्षति पुगेको छ भन्ने बारे यकिन भइसकेको छैन। डोजरले पाइपमा क्षति पुर्याएपछि बस्तीमा पानीको ठूलो भेल बगेको थियो, जसका कारण सुकुम्बासी बस्तीका बासिन्दाले घरबाट निकालेका सामानहरू भिजेर नष्ट भएका छन्। थापाथलीको सुकुम्बासी बस्तीमा बस्दै आएका 13 जनालाई सुन्दरी घाटीस्थित राधा स्वामी सत्सङ्ग लगिएको छ। आफूलाई घरबार विहीन बताउने 13 व्यक्तिलाई राधा स्वामी सत्सङ्ग लगिएको सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। यस्तै अन्य सबै परिवार भेला भइसकेको भनिरहेका 8 जनालाई दशरथ रङ्गशालामा लगिएको छ। केही बेर अघिसम्म 22 परिवारले आफू घरबार विहीन रहेको भन्दै आश्रयका लागि सरकारी अधिकारीसँग नाम टिपाएको खबर प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले नदी किनार र सार्वजनिक जग्गामा रहेका अनाधिकृत संरचना हटाउँदा मानव अधिकार र मानवीय संवेदनाको पूर्ण ख्याल गरिने स्पष्ट पार्नु भएको छ। शुक्रबार राति सामाजिक सञ्जाल मार्फत महानगरपालिकाको आधिकारिक धारणा सार्वजनिक गर्दै उहाँले अभियानका क्रममा ज्येष्ठ नागरिक, बिरामी, बालबालिका, गर्भवती महिला र अपाङ्गता भएका व्यक्तिहरूको विशेष ख्याल राखिने प्रतिबद्धता जनाउनु भएको हो। गत वैशाख 11 गते काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिका सदस्यहरू बीच भएको छलफल र त्यसको मार्गनिर्देशनका आधारमा कार्यवाहक मेयर डंगोलले यो धारणा सार्वजनिक गर्नुभएको हो। पछिल्लो समय नेपाल सरकारका सम्बद्ध मन्त्रालय र जिल्ला प्रशासन कार्यालयले काठमाडौँ महानगरभित्रका नदी किनार तथा अन्य सार्वजनिक प्रति ऐलानी र सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउने निर्णय गरेका छन्। उक्त कार्यमा महानगरलाई सहयोगको अनुरोध आए बमोजिम महानगरले सहयोगी भूमिका निर्वाह गर्न लागेको उहाँले जानकारी दिनुभएको छ। अनाधिकृत संरचना हटाउने कार्यमा सहयोगी भूमिका निर्वाह गर्दा सम्मानजनक मानवीय व्यवहार गर्ने, ज्येष्ठ नागरिक, बिरामी, गर्भवती महिला, बालबालिका, अपाङ्गता भएका मानिसहरूको विशेष ख्याल राखिनेछ। डंगोलले भन्नुभएको छ, सकेसम्म विवादरहित तथा सुरक्षित तवरले व्यवस्थापन गर्ने र कानून र न्याय प्रतिकूल नहुने गरी काठमाडौँ महानगरपालिकाको अधिकतम प्रयास र सहयोग रहनेछ। सुकुम्बासी बस्ती र अनधिकृत संरचना हटाउने क्रममा त्रास सिर्जना हुने र झडपका घटनाहरू हुने गरेका छन्। यसै सन्दर्भमा कार्यवाहक मेयर डंगोलले कानून र न्यायको प्रतिकूल नहुने गरी सुरक्षित र सम्मानजनक व्यवस्थापनमा जोड दिनुभएको हो। उहाँले सार्वजनिक र निजी जग्गा संरक्षणको यस कार्यलाई सफल र विवादरहित बनाउन आवश्यक सहयोग तथा समन्वयका लागि सरकारवाला सम्पूर्ण निकाय, पदाधिकारी र सर्वसाधारणलाई हार्दिक अपील समेत गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 21 सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेत्री रन्जु दर्शनाले थापाथली स्थित अव्यवस्थित बस्ती हटाउने क्रममा छोटो सूचनाका कारण सिर्जना भएको डर र त्रासप्रति सुकुम्बासीहरूसँग माफी माग्नु भएको छ। शुक्रबार राति सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै उहाँले अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउने सरकारी कदम सुखद भए पनि विकल्प र स्पष्ट जानकारी बिना छोटो समयमै काम अघि बढाउँदा असली सुकुम्बासीहरू अन्यल र त्रासमा परेको बताउनु भएको छ। असली सुकुम्बासीहरूले निकै कम सूचनामा के कसो गर्ने होला भनेर सोच्न नभ्याउँदै अब के होला भन्ने अन्यलतामा रहनु परेको छ। यो कार्य निकै कम समयमा भएको छ। उहाँले लेख्नु भएको छ, म यहाँहरू सबैसँग यो डर र त्रासको लागि माफी माग्न चाहन्छु। सांसद दर्शनाले सुकुम्बासी र हुकुमबासी छुट्याएर असली सुकुम्बासीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने आफ्नो स्पष्ट धारणा रहेको बताउनु भएको छ। दशकौंसम्म सुकुम्बासीलाई भोट बैंक अर्थात् अङ्कगणितको रूपमा मात्रै प्रयोग गर्नु र आधारभूत सुविधाबाट वञ्चित राखिराख्नुलाई उहाँले अपराधको संज्ञा दिनुभएको छ। काम त गर्नै पर्ने थियो कि आज कि भोलि, तर पहिले सुकुम्बासी र हुकुमबासी छुट्याएर गर्दा ठिक हुने थियो। उहाँले भन्नुभएको छ, दुखी पीडित सुकुम्बासीको कहाँ व्यवस्थापन हुने स्पष्ट जानकारी दिँदा डर र त्रासको सट्टा आड र भरोसा हुन्थ्यो राज्यप्रति। दर्शनाले प्रधानमन्त्री बालेन्द्र शाह समक्ष आफूले मन्त्री परिषदको चैत्र 13 को बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको बुँदा नम्बर 91 पहिला कार्यान्वयन गर्न अनुरोध गरेको समेत खुलाउनु भएको छ। यद्यपि आफ्नै पार्टी नेतृत्वको सरकार भएकाले टिम स्पिरिटमा काम गर्नुपर्ने र आफ्नो राय अनुसार नहुँदैमा रुवावासी गर्नुको अर्थ नहुने उहाँले बताउनु भएको छ। उहाँले सुकुम्बासीहरूलाई आश्वस्त पार्दै लेख्नु भएको छ, तपाईँको लागि सुरक्षित बास मिलाउन सरकार छ, हुनैपर्छ। सांसद दर्शनाले सुरक्षा निकायलाई संयमित भएर कार्य गर्न विशेष अपील गर्नुभएको छ। उहाँले भन्नुभएको छ, भिडन्त होइन, भिड शान्त, बोल होइन, बुद्धि, त्रास होइन, भरोसा र हटाउने मात्र होइन, व्यवस्थापन गर्ने। आगामी दिनमा सुकुम्बासीहरूलाई आफ्नै लालपुर्जा भएको नागरिकको रूपमा भेट्ने आशा सांसद दर्शनाको छ। आफ्नै अभिव्यक्तिका कारण विवादमा तानिनुभएका रासोपाका सांसद विश्वराज पोखरेलले माफी माग्नु भएको छ। ओखलढुङ्गाबाट निर्वाचित पूर्व एआइजी समेत रहनुभएका पोखरेलले गृह जिल्लाको खिचीदेम्बा गाउँपालिका 2 रगनी स्थित चण्डेश्वरी माविका प्रधानाध्यापकले स्वागत गर्न नआएको भन्दै पोखरेल जङ्गिनु भएको थियो। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि उहाँको अभिव्यक्तिमाथि प्रश्न उठेको थियो। त्यसक्रममा उहाँले प्रेस विज्ञप्ति जारी गर्दै स्पष्टीकरण पनि दिनुभएको हो। उहाँले यथार्थ भिडियो सार्वजनिक नभएको र सन्दर्भ काँडछाँड गरेर केही क्षणका दृश्य मात्रै देखिएको उहाँले बताउनु भएको छ। यथार्थ परिस्थिति र समग्र सन्दर्भ नबुझी केही क्षणका दृश्यहरू मात्र काँडछाँड गरी सामाजिक सञ्जालमा आएको भिडियोले घटनाको पूर्ण परिप्रेक्ष्य विकृत हुन पुगेको छ, पोखरेलले भन्नुभएको छ। कहिलेकाहीँ सम्पूर्ण सन्दर्भ नआउँदा केही क्षणले मात्र परिस्थितिलाई गलत रूपमा चित्रण गर्न सक्छन्। त्यसरी तथ्य र सन्दर्भ अपूर्ण रूपमा प्रस्तुत भई विवाद सिर्जना भएकोमा म खेद प्रकट गर्दछु। साथै उहाँले आफ्नो व्यवहार संयम हुनुपर्नेमा नभएको कुरा स्वीकार गर्नुभएको छ। यद्यपि सार्वजनिक जीवनमा रहँदा मेरो बोली, व्यवहार र संयम उच्च स्तरको हुनुपर्थ्यो भन्ने कुरा।
म पूर्ण रूपमा स्वीकार गर्छु। यदि कसैको व्यवहारबाट असहज परिस्थिति सिर्जना भएको भए मैले अझ बढी धैर्य र मर्यादा र सम्मानका साथ प्रतिक्रिया दिनुपर्थ्यो, उहाँले भन्नुभयो। ओखलढुङ्गाबाट निर्वाचित पूर्व एआइजी समेत रहनुभएका पोखरेलले गृह जिल्लाको एक विद्यालयका प्रधानाध्यापकलाई थर्काउनु भएको थियो। उहाँले आफ्नो स्वागतमा नआएको प्रति रुष्ट हुँदै प्रधानाध्यापकलाई पोखरेलले भन्नुभएको थियो, म आउँदैछु भन्दा तपाईँ निस्किनुपर्छ, तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणीको कर्मचारी हुँ। आफूलाई माननीयका रूपमा अर्थ्याउँदै पोखरेलले जिल्लाको एउटा माननीय आउँदा हेडमास्टर भित्र चुप लागेर बस्ने भन्दै थर्काउनु भएको थियो। सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापन गर्न उज्यालो नेपाल पार्टीले माग गरेको छ। सुकुम्बासी हटाउन सुरु गरेपछि विज्ञप्ति निकालेर ध्यानाकर्षण भएको बताएको उज्यालो नेपाल पार्टीले वास्तविक सुकुम्बासी पहिचान गरी दीर्घकालीन व्यवस्थापन गर्न माग गरेको हो। बसोबासको मौलिक हक, मानवीय मर्यादा, सामाजिक न्याय र मानव अधिकारसँग प्रत्यक्ष जोडिएको गम्भीर विषय भएकाले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित र दीर्घकालीन व्यवस्थापन गर्न माग गर्दछौँ, विज्ञप्तिमा उल्लेख छ। पार्टीले सबै पक्षलाई संवाद र सहमतिको माध्यमबाट समस्या समाधान गर्न पनि आह्वान गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुकुम्बासीहरूका लागि सरकारले मानवीय व्यवहारका न्यायोचित समाधान दिन सक्नुपर्ने टिप्पणी गर्नुभएको छ। सरकारले शनिबार बिहानबाट उपत्यकाका मुख्य सुकुम्बासी बस्ती खाली गराउन थालेको छ। यसैबीच थापाथली आसपासका सुकुम्बासी बस्ती खाली भइसकेको छ। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत वर्षौंदेखिको बास छोड्न बाध्य भएका श्रमिकको आँखा र अनुहारमा देखिएको पीडाबोध पनि सरकारले गर्नुपर्ने उल्लेख गर्नुभएको छ। अदृश्य त्रास र आतंकको छायामा आदेश पालना भयो भनेर खुसी मनाउनेहरूले वर्षौंदेखिको बास छोड्न बाध्य भएका ती श्रमिकहरूको आँखा र अनुहारमा देखिएको पीडा समेत देख्न सक्नुपर्दछ, पोखरेलले भन्नुभएको छ। यिनै गरिब श्रमिकहरूको हातले सहर उठ्यो, तिनकै पसिनाले सडक, बजार र बस्ती गुल्जार भए। आज उनीहरू बाध्य भएर बस्तीबाट टाढिँदै गर्दा केवल नियम पालना भएको उत्सव मनाउनु पर्याप्त होइन, उनीहरूको वेदना बुझेर सम्मानजनक विकल्प दिनु सरकारको जिम्मेवारी रहेको उहाँको भनाइ छ। पूर्ववर्ती सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि कानुनी जटिलता महसुस गरेर बलियो कानुन बनाई भूमि आयोग मार्फत समाधानको प्रक्रिया अघि बढाएको थियो। पोखरेलले भन्नुभएको छ, जनताको लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनताको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्ब मानवीय व्यवहारका साथ न्यायोचित समाधान दिनुपर्दछ। जनताको लोकप्रिय जनादेश पाएको बालेन सरकारले समस्याबाट आक्रान्त जनताको विश्वास र भरोसालाई सम्मान गर्दै अविलम्ब मानवीय व्यवहारका साथ न्यायोचित समाधान दिनुपर्दछ। उहाँले विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटक हुन्छ भन्ने कुरा बताइराख्न नपर्ने पनि बताउनु भएको छ। विश्वास टुटेका मानिसहरूको विद्रोह कति विस्फोटक हुन्छ भन्ने कुरा बताइरहनु पर्ने विषय होइन, पोखरेलले भन्नुभएको छ। सर्वोच्च अदालतले नेपाली कांग्रेसभित्रको कानुनी विवाद टुङ्ग्याए पनि पार्टीको राजनीतिक खटपट भने कायमै छ। अदालतको फैसलापछि संस्थापन पक्षले मेलमिलापका लागि सक्रिय पहल नगरेको भन्दै असन्तुष्ट पक्ष रणनीतिक तयारीमा जुटेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा असन्तुष्ट समूहले 15 वैशाखमा भेला बोलाएको छ। धुम्बाराही स्थित होटल स्मार्टमा आयोजना हुने उक्त भेलामा निवर्तमान केन्द्रीय सदस्यहरू, जिल्ला सभापतिहरू र क्षेत्रीय सभापतिहरूलाई बोलाइएको छ। सर्वोच्च अदालतले गगन थापाको नेतृत्वलाई वैधानिकता दिएपछि रक्षात्मक बनेको इतर समूहले सुरुमा पर्ख र हेरेको रणनीति अपनाएको थियो। 6 वैशाखमा धुम्बाराहीमै खड्काले निवर्तमान केन्द्रीय सदस्यहरूसँग बैठक गर्नुभएको थियो। त्यसअघि 5 वैशाखमा गल्फुटार स्थित आफ्नै निवासमा शीर्ष नेताहरूसँग छलफल गर्नुभएका खड्कालाई भोलिपल्ट सभापति थापाले भेट्नु भएको थियो। खड्का निवासमा भएको उक्त भेटवार्तामा के कुराकानी भयो भन्ने अहिलेसम्म सार्वजनिक भएको छैन। कांग्रेस महामन्त्री गुरुराज घिमिरेले असन्तुष्ट समूहलाई मिलाउन सभापति थापाले निवर्तमान कार्यवाहक सभापति खड्कासँग भेटवार्ता गरेको बताउनु भएको छ। कार्य सम्पादन समितिले असन्तुष्ट समूहलाई मिलाउने जिम्मा सभापतिलाई दिएको छ, उहाँले भन्नुभयो। त्यस अन्तर्गत उहाँले पूर्व उपसभापति पूर्णबहादुर खड्कासँग भेटेर कुराकानी गर्नुभयो। सभापति थापाले असन्तुष्ट पक्षका अर्का नेता डाक्टर शेखर कोइरालासँग पनि छलफलको तयारी गरिरहनु भएको छ। महामन्त्री घिमिरेले भन्नुभयो, शेखर दाई विराटनगर जानुभएकोले अहिलेसम्म कुराकानी हुन सकेको छैन, तर चाँडै हुन्छ। यसैगरी विजय कुमार गच्छदार लगायत इतर समूहका अन्य शीर्ष नेताहरूसँग पनि क्रमिक रूपमा छलफल गर्ने सभापतिको योजना रहेको उहाँले बताउनुभयो। क्रमिक रूपबाट विजय दाई अर्थात् विजय कुमार गच्छदारसँग पनि उहाँको कुरा हुन्छ, घिमिरेले भन्नुभयो। तत्काल पार्टीका पदाधिकारीहरूसँग कुराकानी गर्ने क्रम उहाँले सुरु गरिसक्नु भएको छ। कांग्रेस नेतृत्वले पार्टीको 15औं महाधिवेशनमा सबै पक्षको सहभागिताका लागि वातावरण बनाइरहेको उहाँको भनाइ छ। पार्टीको 15औं महाधिवेशनमा सबै सहभागी हुने विश्वसनीय वातावरण बनाउन हाम्रो प्रयत्न अगाडि बढेको छ, महामन्त्री घिमिरेले भन्नुभयो। नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेम्बेले आफूलाई कुनै पनि समूहको लेबल नलगाउन आग्रह गर्नुभएको छ। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मा बीचको दलको नेता चयनका लागि रस्साकसी चलिरहेका बेला उहाँले शनिबार फेसबुक मार्फत यस्तो आग्रह गर्नुभएको हो।
अहिलेको बेलामा पार्टीको नयाँ योजना र नयाँ सभापति गगन थापाको काम गर्ने स्पिरिटसँग कदम मिलाएर अघि बढ्न हामी सबै प्रतिबद्ध छौँ, आङदेम्बेले लेख्नु भएको छ। संसदीय दलको नेतामा मैले इच्छा र दाबी प्रकट गरिरहँदा मलाई यो या त्यो समूहको भन्ने लेबल नलगाउन म पार्टीका साथीहरू र सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्दछु। पार्टीभित्र संस्थापन र संस्थापन इतर समूहसँगै भागबण्डा पुरानो कथा बनिसकेको उल्लेख गर्दै उहाँले सभापति थापाको नेतृत्वमा आफूहरू रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद विश्वराज पोखरेलले ओखलढुङ्गा स्थित चण्डेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक सन्त बहादुर मगरलाई गेटमा स्वागत गर्न नआएको विषयमा थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यो भिडियो बाहिरिएपछि सांसद पोखरेल चर्को दबावमा पर्नु भएको छ। प्रधानाध्यापक मगरले घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। सांसद पोखरेललाई बुझाउनको लागि आफू मागपत्र तयार गरिरहँदा आएको आफूले थाहा नपाएको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, मागपत्र बनाउन मलाई करिब 1.5 घण्टा समय लाग्यो। त्यसको मुख्य कारण 3 पटक बत्ती गयो। मागपत्र तयार गरिरहँदा उहाँ भित्र आइसक्नु भएको रहेछ, त्यो कुरा मलाई थाहा भएन। विद्यालयको माथि कार्यक्रम गर्ने योजना बनाएका थियौँ, तर पछि कार्यक्रम नगर्ने जानकारी पाएपछि हामी मागपत्र लिएर माननीयज्यूलाई भेट्न जाने तयारीमा थियौँ। उहाँले सम्मानका लागि खादा र माला समेत तयारी अवस्थामा राखिएको बताउनुभयो। उहाँले थप्नु भएको छ, हामीले खादा र माला पनि तयार पारेर ल्याएका थियौँ। छोरीलाई बिहानदेखि फूल खोज्न लगाएको थिएँ। अहिले त गाउँमा फूलको धेरै अभाव छ। खादा त पसलमा किन्ने थियो, तर एउटा माला त बनाउनुपर्छ भनेर साना फूल टिपेर माला बनाए। उहाँलाई सम्मान नगर्ने भए त्यो माला र मागपत्र किन बनाउँथ्यौँ होला र?
त्यसले अब यो विधेयकले निजी क्षेत्रले पनि हाम्रो एयरपोर्टहरू म्यानेज गर्न सक्ने किसिमको प्रावधान खुला राखेको छ।
परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक आचार संहिता पालनामा जोड दिँदै परराष्ट्र सम्बन्ध र कूटनीतिक आचरणलाई व्यवस्थित गर्नेतर्फ वर्तमान सरकार क्रियाशील रहेको बताउनु भएको छ।
तर त्यो गर्दै गर्दाखेरि हामीले दुईवटा कुरामा अलि बढी विचार गर्नुपर्छ होला भन्ने मलाई लागेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी तारकेश्वर नगरपालिका 10ले शनिबार मनमैजुमा आयोजना गरेको कार्यक्रममा उहाँले कूटनीतिक आचरणमा प्रधानमन्त्री, मन्त्री र सार्वजनिक पद धारण गरेका व्यक्ति सबैलाई समान रूपमा लागू गर्न आफूहरू लागि परेको बताउनुभयो।
एउटा चाहिँ हामीले प्राइभेट सेक्टरलाई दिँदै गर्दाखेरि स्पष्टता, क्ल्यारिटी, त्यो टिओआरदेखि त्यसको होल सरकारले अथवा प्राधिकरणले कसरी सुपरिवेक्षण गर्छ त भन्ने क्ल्यारिटी सहित एउटा जानुपर्छ।
प्रधानमन्त्री, मन्त्री लगायत सबैलाई कूटनीतिक आचरण समान रूपमा लागू गर्नका लागि हामीले तालिमको व्यवस्था गरेका छौँ। कूटनीतिक नियम सबैले पालना गर्नुपर्नेमा जोड दिँदै परराष्ट्र मन्त्री खनालले भन्नुभयो।
अर्को चाहिँ राष्ट्रिय सुरक्षाको संवेदनशीलतालाई पनि हामीले हेर्नुपर्छ होला।
फरक प्रसङ्गमा सरकारले सुशासन र आर्थिक समृद्धिको पक्षमा काम गरिरहेको उहाँले बताउनुभयो।
यसरी एयरपोर्टलाई व्यवस्थापन गर्दै गर्दाखेरि कसले एयरपोर्टलाई दिने, कसलाई नदिने, किन दिने, त्यसको व्यावसायिक आर्थिक पाटो त छँदैछ, साथसाथै सिक्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा अनुसार सुशासन र समृद्धिका लागि सरकारले काम गरिरहेको उहाँले उल्लेख गर्नुभयो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएर सरकार अगाडि बढिरहेको उहाँले बताउनुभयो। आज मिथिलाञ्चलमा जानकी नवमी पर्व मनाइरहिएको छ। मिथिलामा मात्र नभई सम्पूर्ण नेपालीका लागि विशेष दिन हो जानकी नवमी। रामायणकालीन त्रेता युगमा जब राजा जनकले हलस्वरी यज्ञ गरिरहनु भएको थियो, मिथिलामा अनिकालबाट मुक्ति पाउन जमी जोत्ने क्रममा एउटा गाग्रोभित्र माता जानकीको प्रादुर्भाव भएको थियो। माता जानकीलाई केवल एक कन्या वा सीताको रूपमा मात्र नहेरी उहाँलाई अरादिनी शक्तिको रूपमा पूजा गरिन्छ। उहाँको प्रादुर्भाव हुनु नै विश्वमा आदर्श, त्याग र तपस्याको नयाँ परिचय दिनु हो। उहाँ भगवान रामको सच्चिदानन्द स्वरूपसँग गाँसिएको जोडी हुनुहुन्छ। जनकपुर धाम उहाँहरूको वैवाहिक महोत्सवको साक्षी आज माता जानकीको प्रादुर्भाव दिवस मनाइरहेको छ। यस दिनको अर्को महत्त्वपूर्ण पक्ष दुधमती नदीमा स्नान गर्नु हो। शास्त्र अनुसार माता जानकी र दुधमती मैया दुवै एकै समयमा प्रकट भएका हुन्। जनकपुर धामका ऋषिले जब जमिन जोत्ने बाटो अर्थात् बाटी बनाउनु भएको थियो, त्यसमा दुई भाग भएका थिए। एकबाट माता जानकी र अर्कोबाट दुधमती नदीको प्रादुर्भाव भयो। त्यसैले दुधमती नदीलाई माता जानकीको मातृतुल्य भावना भएको मानिन्छ। शनिबार जनकपुर धाममा समस्त श्रद्धालु भक्तजनहरू माता जानकी र दुधमती मैयाको प्रादुर्भावको उत्सव उत्साहका साथ मनाइरहेका छन्। यो दिनले हामी सबैलाई माता जानकीको आदर्श पछ्याउन र आध्यात्मिक मार्गमा लाग्न प्रेरित गर्दछ। जति टाढा उति देशको माया गाढा। यो उक्ति खासमा लामो समय अस्ट्रेलिया बसोबास गरेका खेम शर्मालाई सुहाउँछ, किनकि उनको कर्म विदेशी भूमिमा भए पनि स्वदेशको मुहान फेर्ने काममा बढी केन्द्रित छ। तर अहिले पनि केही वर्षदेखि यहाँ नेपालमै बस्न थालेका छन्। केही नयाँ गरौँ, देशको मुहार फेरौँ भन्ने ध्येयका कारण उहाँलाई जन्मभूमिले तानेको उहाँको अनुभव छ। हेर्दा सुन्दा सामान्य लाग्ने सरसफाइको काम अनुशासनको पहिलो मानक नै हो, तर सरसफाइलाई उहाँले कुनै पनि व्यक्ति वा राष्ट्रकै समृद्धि पहिलो खुड्किलो हो। उहाँले सुरुमा अस्ट्रेलिया र पछिल्ला वर्षहरूमा नेपालमै सरसफाई अभियानमा काम गरेको देखेर नेपाली समाजलाई सिक्न बाध्य बनायो। एक दशक अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सफा गरेर उहाँले सरसफाई कस्तो हुनुपर्छ भन्ने एउटा मानक नै प्रस्तुत गर्नुभएको थियो। मुलुकलाई समृद्ध बनाउन हरेक नागरिकको जागरण आवश्यक रहेको बताउने शर्माको देशका लागि केही गरौँ भन्ने हुटुटी यसपटक भने पुस्तकका रूपमा बाहिर आएको छ। यो पटक शर्माले विचार र चिन्तनको माध्यमबाट समृद्ध नेपालको परिकल्पना गरेर विभिन्न शीर्षकमा 24वटा पुस्तक डिजिटल स्वरूपमा प्रकाशन गरेर विश्व कीर्तिमान राख्न सफल हुनुभएको छ। राष्ट्र निर्माणमा केन्द्रित रहेर एउटै लेखकले एकै पटकमा फरक शीर्षकका धेरै पुस्तक प्रकाशन गरेकाले उहाँलाई काठमाडौँमा शनिबार आयोजित विशेष कार्यक्रममा विश्व रेकर्डको प्रमाणपत्र प्रदान गरियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रमाणपत्र प्रदान गर्नुभएको थियो।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठसँग नेपालका लागि चीनका राजदूत चाङ माओमिङ र भारतका राजदूत नवीन श्रीवास्तवले बेग्ला बेग्लै भेट गर्नुभएको छ। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीनबीच आपसी हितमा आधारित व्यवहारिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा विस्तृत छलफल भएको काठमाडौँ स्थित चिनिया राजदूतावासले जनाएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विचार विमर्श भएको थियो। साथै ऊर्जा र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको महत्त्वपूर्ण आधारको रूपमा अघि बढाउँदै साझा समृद्धि र जनहितका लागि सहकार्यको प्रतिबद्धता व्यक्त भएको छ। त्यसैगरी भारतका राजदूतसँगको भेटमा ऊर्जा तथा जलस्रोत क्षेत्रमा सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। छलफलमा नेपाल भारत बीचको दीर्घकालीन साझेदारीलाई थप सुदृढ गर्दै दिगो विकास र क्षेत्रीय सम्पर्क सञ्जाल विस्तार एवं प्रवर्धन गर्ने साझा दृष्टिकोणमा जोड दिएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। उक्त मन्त्रालयका अनुसार आगामी दिनमा निरन्तर संवाद र सहकार्य मार्फत द्विपक्षीय साझेदारीलाई अझ मजबुत बनाउने प्रतिबद्धता व्यक्त भएको थियो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमसँग नेपालका लागि चीनका राजदूत झाङ माओमिङले शिष्टाचार भेट गर्नुभएको छ। भेटका क्रममा राजदूत माओमिङले नवनियुक्त मन्त्री गौतमलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। मन्त्री गौतमले नेपाल सरकारले सुशासन, तीव्र सामाजिक तथा आर्थिक विकास, डिजिटल रूपान्तरण र प्रभावकारी सार्वजनिक सेवा प्रवाहलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी गराउनु भएको थियो। साथै नेपाल चीन बीचको ऐतिहासिक मित्रता र साझेदारीलाई अझ सुदृढ बनाउँदै लगानी, पर्यटन तथा कानून र न्याय क्षेत्रको सहकार्य विस्तार गर्ने विषयमा सकारात्मक छलफल भएको थियो। स्याङ्जाको बिरुवा गाउँपालिका 2 श्री डाँडामा चट्याङका कारण एक युवकको मृत्यु भएको छ भने कुखुरा फार्ममा ठूलो क्षति पुगेको छ। शुक्रबार साँझ आफ्नै घरमा बसिरहेका बेला चट्याङ लागेर घाइते भएका 20 वर्षीय मिलन विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रसन्न राज चौधरीले जानकारी दिनुभयो। उहाँलाई उपचारका लागि अस्पताल लगिएकोमा शनिबार बिहान प्रदेश अस्पताल पुतली बजारमा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसै दिन साँझ हरिनाथ नगरपालिका 4 सारुथर स्थित तेजबहादुर थापाले सञ्चालन गरेको कुखुरा फार्ममा अचानक चट्याङ परेको थियो। चट्याङ लाग्दा फार्ममा रहेका साना ठूला गरी 550वटा कुखुरा मरेका छन् भने फार्म पूर्ण रूपमा क्षति भएको प्रहरीले जनाएको छ। पर्वतको फलेवास नगरपालिका 5मा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। शुक्रबार साँझ चट्याङ लागेर गम्भीर घाइते भएकी स्थानीय खानी गाउँकी 55 वर्षीय सीता लामिछानेको प्रदेश अस्पताल पर्वतमा शनिबार उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक राजन कुमार पटेलका अनुसार घरभित्र बसिरहेको अवस्थामा एक्कासी चट्याङ पर्दा लामिछाने घाइते भई बेहोस भएकी थिइन्। उनलाई तत्काल उपचारका लागि प्रदेश अस्पताल लगिएको थियो। तत्कालीन किस्ट बैंक घोटाला प्रकरणका एक फरार अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा किस्ट बैंकको ठमेल शाखाका टेलर हेड 48 वर्षीय रोहित लाल श्रेष्ठ छन्। काठमाडौँको साङ्ला बस्ने उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। तत्कालीन किस्ट बैंकका कर्मचारीले बैंकको नक्कली कागजात, छाप, नक्कली कर्मचारीदेखि सुरक्षा गार्ड समेत तयार पारी बैंकलाई झुक्क्याएर हानि नोक्सानी गरेका थिए। उक्त मुद्दामा हाल पक्राउ परेका श्रेष्ठलाई सर्वोच्च अदालतले 15 असोज 2080मा 2 वर्ष कैद र 13,33,333 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। फैसला कार्यान्वयनका लागि उनलाई काठमाडौँ जिल्ला अदालत पेश गरिएको सीआईबीले जनाएको छ। कैलाली प्रहरीले स्वीप अपरेसन चलाएर 3 दिनमा 169 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय र मातहतले समेत गरेर बुधबारदेखि शुक्रबारसम्म विभिन्न कसुरमा संलग्न 169 जनालाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमिल सेनाले जिल्लाभर सञ्चालन गरिएको उक्त अपरेसन अन्तर्गत विभिन्न कसुरमा उनीहरूलाई नियन्त्रणमा लिएको बताउनुभयो। उहाँका अनुसार अपरेसनमा 39 जना लागु औषध सेवनकर्तामा लिएको थियो भने 23 जना लागु औषधसहित पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले 17 ग्राम 350 मिलिग्राम ब्राउन सुगर, 1 ग्राम 300 मिलिग्राम चरेस, नाइट्रोजोपाम 177 ट्याब्लेट, ट्रामाडोल 200 पिस र 17 ग्राम गाँजा बरामद गरिएको डीएसपी तिमिल सेनाले बताउनुभयो। यस्तै अदालतबाट सजाय तोकिएर फरार रहेका 10 जना प्रतिवादीलाई पनि पक्राउ गरिएको छ भने चोरीमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूमध्ये लागु औषधसहित पक्राउ परेका 23 जनालाई मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाइएको छ। 10 जना प्रतिवादी र 4 जना चोरीमा संलग्न व्यक्तिहरूलाई पनि कानून अनुसार कारबाही गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नियन्त्रणमा लिएका मध्ये 93 जनालाई सम्झाइ बुझाइ गरेर छाडिएको छ। यी बिडिङको सिस्टम ह्याक प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चपुर निर्माण सेवा प्रणालीका 32 वर्षीय अमृत बोहरा छन्। काठमाडौँको टोखा नगरपालिका 4 बानियाटार बस्दै आएका बोहरालाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उनी पक्राउ परेसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 10 पुगेको छ। यसअघि राप्रपाका नेता विक्रम पाण्डेलाई सीआईबीले यही प्रकरणमा पक्राउ गरेको थियो। यो समूहले ई गभर्नमेन्ट प्रोक्युरमेन्ट सिस्टममा अनाधिकृत पहुँच पुर्याई ठेक्का विवरण हेरफेर गरेको आरोप छ। उनीहरूमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको ई गभर्नमेन्ट प्रोक्युरमेन्ट सिस्टममा पहुँच पुर्याएर ठेक्काका विवरणहरू हेरफेर गरी आर्थिक प्रस्ताव खोल्नु अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गरेको आरोप छ।
नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न भागबाट 5 जनालाई पक्राउ गरेको छ। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट खैरो हिरोइनसहित बर्दिया गोलरिया नगरपालिका 1 का 24 वर्षीय निक्लेश गोडियालाई शुक्रबार पक्राउ गरिएको हो। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार तनहुँको देवघाट गाउँपालिका 5 सेती भतेरी टोल बस्ने 36 वर्षीय रोहित भन्ने कृष्ण तामाङलाई गाँजा चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने विभिन्न औषधिसहित पक्राउ गरिएको छ। निजको घर खानतलासी गर्दा जरायोका सिंह गैंडाको छाला समेत बरामद भएको छ। यसैगरी झापाको हल्दीबारी गाउँपालिका 3 बाङ्गे बजारबाट खैरो हिरोइनसहित 3 जनालाई पक्राउ गरिएको छ। उनीहरू शुक्रबार पक्राउ परेका हुन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी रक्षा मन्त्री पिग हेक्सेटले इरानी बन्दरगाहहरूमा अमेरिकी नौसैनिक नाकाबन्दी बढ्दै र विश्वव्यापी हुँदै गएको बताउनु भएको छ। यो आवश्यक नहुन्जेलसम्म जारी रहनेछ। पेन्टागनको एक ब्रिफिङमा बोल्दै हेक्सेटले हर्मुज जलडमरू मध्येबाट संसारको कुनै पनि ठाउँमा अमेरिकी नौसेनाको अनुमति बिना कुनै पनि जहाज जान नसक्ने बताउनुभयो।
Good morning. No one sails from the Strait of Hormuz to anywhere in the world without the permission of the United States Navy.
यस हप्ता मात्र अमेरिकाले इन्डो Pacific क्षेत्रमा इरानी बन्दरगाह छोडेका दुई डार्क फ्लिट जहाजहरू नियन्त्रणमा लिएको छ।
Just this week, we seized two Iranian dark fleet ships in the Indo-Pacific region that had left Iranian ports before the blockade went into effect.
शुक्रबार बिहानसम्म अमेरिकी सेनाले इरानी बन्दरगाहमा जाने वा त्यहाँबाट आउने 34वटा जहाजहरूलाई फर्काइदिएको छ। अधिकारीहरूका अनुसार मध्यपूर्वमा तनाव जारी रहँदा अमेरिकाले सामुद्रिक अवरोध संख्या बढाउने योजना बनाएको छ।
They thought they made it out just in time.
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्ता अघि बढेसम्म यस मुद्दामा हतार नगर्ने बताएका छन्।
They did not. We seized their sanctioned ships, and we will seize.
अमेरिकी न्याय विभागले शुक्रबार फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेललाई लक्षित गरी गरिएको विवादास्पद अनुसन्धान रोकेको छ। यससँगै सिनेटबाट केभिन वार्सलाई नयाँ फेड चेयरका रूपमा पुष्टि गर्ने बाटो खुलेको छ। मैले मेरो कार्यालयलाई अनुसन्धान बन्द गर्न निर्देशन दिएकी छु, कोलम्बिया जिल्लाका लागि अमेरिकी अधिवक्ता जिनिन पिरोले शुक्रबार सामाजिक सञ्जालमा उल्लेख गरेकी छन्। महानिरीक्षकले फेडरल रिजर्भले करदाताहरूलाई अरबौं डलरको लागत ओभररन पुर्याएको विषयमा छानबिन गरिरहेका छन्।
Good afternoon. My colleagues and I remain squarely focused on achieving our dual mandate goals of maximum employment and stable prices for the benefit of the American people.
पिरोले थपिन्, महानिरीक्षकसँग फेडरल रिजर्भलाई अमेरिकी करदाताप्रति जवाफदेही बनाउने अधिकार छ। तर उनले यदि परिस्थिति र तथ्यहरूले माग गरेमा आपराधिक अनुसन्धान फेरि सुरु गर्न म हिचकिचाउने छैन भन्ने चेतावनी पनि दिइन्। व्हाइट हाउसका प्रवक्ता कुश देसाईले भने अमेरिकी करदाताहरू फेडरल रिजर्भको वित्तीय व्यवस्थापनको जवाफ पाउन योग्य छन्। यसअघि जनवरीमा सङ्घीय अभियोजकहरूले वासिङटन स्थित मुख्यालयको नवीकरण योजनामा पावेलको संलग्नताका सम्बन्धमा अनुसन्धान सुरु गरेका थिए। तर हालै मात्र एक सङ्घीय न्यायाधीशले फेडरल रिजर्भलाई जारी गरिएको दुईवटा सबपोना अदालती आदेश रोकिदिएका थिए। न्यायाधीश जेम्स ई बोसबर्गले आफ्नो मार्चको आदेशमा भनेका थिए, यी सबपोनाहरूको उद्देश्य पावेललाई राष्ट्रपति सामु झुक्याउन वा राजीनामा दिन बाध्य पारेर अर्को चेयर नियुक्त गर्ने वातावरण बनाउनु रहेको प्रष्ट प्रमाण छ। पावेलको कार्यकाल 15 मेमा सकिँदैछ, तर उनले आफू उत्तराधिकारी पुष्टि नभएसम्म पदमा रहने बताएका छन्। पाकिस्तानका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहम्मद इसाक डारले शुक्रबार इरानका परराष्ट्र मन्त्री सैयद अब्बास अरागचीसँग टेलिफोन कुराकानी गर्नुभएको छ। उक्त संवादका क्रममा उहाँले क्षेत्रीय शान्ति र स्थिरतालाई यथाशीघ्र अघि बढाउनका लागि बाँकी रहेका मुद्दाहरू समाधान गर्न निरन्तर संवाद र संलग्नताको महत्त्वमा जोड दिनुभयो। पाकिस्तानको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार दुवै पक्षले वर्तमान क्षेत्रीय परिस्थिति, युद्धविराम र अमेरिका इरान संलग्नताका सन्दर्भमा इस्लामाबादले गरिरहेका प्रयासहरूबारे विचार आदान प्रदान गरेका थिए। कूटनीतिक प्रयासहरूलाई सहजीकरण गर्न पाकिस्तानले निर्वाह गरेको निरन्तर र रचनात्मक भूमिकाको अराघचीले प्रशंसा गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। Pakistan, Egypt, Turkey, Indonesia, Jordan, Qatar, Saudi Arabia र संयुक्त अरब इमिरेट्सका विदेश मन्त्रीहरूले एक संयुक्त विज्ञप्ति जारी गर्दै इजरायलले हालै 30 भन्दा बढी नयाँ बस्तीहरूलाई दिएको स्वीकृतिको कडा शब्दमा निन्दा गरेका छन्। उनीहरूले यस कार्यलाई अन्तर्राष्ट्रिय कानूनको स्पष्ट उल्लङ्घन भनेका छन्। मन्त्रीहरूले प्यालेस्टिनी विद्यालय र बालबालिकाहरूमाथि बढ्दो सेटलर हिंसाको पनि निन्दा गरेका छन्। उनीहरूका अनुसार यस्ता क्रियाकलापहरूले दुई राज्य समाधान र शान्ति प्रयासहरूलाई कमजोर बनाएको छ। यसका साथै उनीहरूले इजरायली पुलिसको सुरक्षामा सेटलरहरू र अतिवादी मन्त्रीहरूद्वारा अल अक्सा मस्जिद परिसरमा पटक पटक गरिएको घुसपैठको पनि निन्दा गरेका छन्। उनीहरूले पूर्वी जेरुसलेमलाई राजधानी बनाई जुन 4, 1967 को सिमानामा आधारित एक स्वतन्त्र प्यालेस्टिनी राज्यको समर्थन गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। अब पालो खेल खबरको। चीनको सान्यामा भइरहेको छैटौं एसियन बीच गेम्स 2026 अन्तर्गत महिला कबड्डीमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। समूह बी अन्तर्गत शनिबार बिहानै भएको खेलमा नेपालले थाइल्यान्डलाई 49-33 को अन्तरले पराजित गरेको हो। पहिलो हाफमा नेपालले 23-15 को अग्रता बनाएको थियो। दोस्रो हाफमा पनि सोही लयलाई निरन्तरता दिँदै नेपालले 26-18 को अग्रता बनायो र खेल जित्यो। यसअघि पहिलो खेलमा नेपालले चाइनिज ताइपेलाई पराजित गरेको थियो। शुक्रबार तय भएको नेपाल र बङ्गलादेश बीचको खेल पनि वर्षाका कारण रोकिएको थियो र उक्त खेल अब आइतबार हुने नेपाली टोलीका सेफ the mean Ramakrishna Shrestha बोसले जानकारी दिए। श्रेष्ठका अनुसार नेपालले आइतबार बङ्गलादेशसँगको खेल खेलेपछि समूह विजेताको टुङ्गो लाग्नेछ र सेमी फाइनल खेल पनि आइतबार नै हुनेछ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को अघिल्लो साइकलमा नेपालले चमत्कार गर्दै अविश्वसनीय रूपमा अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय विश्वकपको अन्तिम चरणमा स्थान पक्का गर्दै एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता पनि जोगाएको थियो। त्यसबेला नेपालले अन्तिम 3 श्रृङ्खलामध्ये 2 श्रृङ्खला घरमा खेलेको थियो। दुई श्रृङ्खलाको सबै 8 खेल नै जितेको थियो, जसमा नेपालले बलियो टोली स्कटल्यान्ड विरुद्ध घरेलु मैदानमा जित हात पारेको थियो। नयाँ प्रशिक्षक मोन्टी देसाईको आगमन र युवा कप्तान रोहित पौडेल नेतृत्वको नेपाली टोलीको गजबको कम्बिनेसनमा नेपालले शानदार प्रदर्शन गरेको थियो। त्यसको चर्चा अन्तर्राष्ट्रिय क्रिकेट जगतमा पनि निकै समयसम्म भयो।
भएको थियो। अहिले नेपाल लिग टूमा फेरि त्यही पुरानै स्थितिमा छ, अझ त्योभन्दा पनि कठिन अवस्थामा। तर अहिले नेपाली क्रिकेटमा धेरै कुरा फेरिसकेको छ। त्यसैता नेपालले आइसिसी टी20 विश्वकपमा छनौट हुँदै तेस्रो पटक टी20 विश्वकप खेलिसकेको छ। नेपालको घर मानिने किर्तिपुरको टियु अन्तर्राष्ट्रिय मैदानको स्तरोन्नति भएर रङ्गशाला बनिसकेको छ र फ्लडलाइट जडान भइसकेको छ। त्यस्तै टियु मैदानमा फ्लडलाइट मुनि रातको समयमा ऐतिहासिक टी20 I series आयोजना भइसकेको छ। नेपालले ओडिआई र टी20 आईमा फरक कप्तानदेखि फरक टोली बनाएर खेल्न थालिसकेको छ। यद्यपि नेपालको मुख्य सपना अझै बाँकी नै छ, टी20 जस्तै एक दिवसीय विश्वकप खेल्ने, ओडिआई मान्यता जोगाइराख्ने पनि अनि भविष्यमा सेतो जर्सी लगाएर टेस्ट क्रिकेट खेल्ने। नेपालले टेस्टको सपना देखेको लामो समय भइसक्यो र त्यो कहिले पूरा हुन्छ भन्ने अझै यकिन भन्न सकिने अवस्था छैन। तर ओडिआई मान्यतालाई निरन्तरता दिँदै ओडिआई विश्वकप खेल्ने नेपालको सपना भने त्यति टाढा त छैन। र त्यसका लागि नेपालले टी20मा जस्तै ओडिआईमा पनि उस्तै खालको प्रदर्शन गर्नुपर्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।